संविधानको रक्षा र संरक्षण गर्ने अभिभारा वहन गरेर सेवानिवृत्त भएको पूर्व राष्ट्रपति, त्यस्तो व्यक्ति राजनीतिमा आउने कुरा चाहिँ उचित हुँदैन।
उहाँ राजनीतिमा आउनुहुन्न, सम्भव हुँदैन, त्यस आउन मिल्दैन। यसले चाहिँ हाम्रो मान्यता बिग्रिन्छ।
पार्टीप्रतिको आस्था र विचार, सिद्धान्त एवं नीतिहरूप्रति प्रतिबद्ध हुँदाहुँदै मलाई पार्टी सदस्य हुनबाट वञ्चित गर्न कदापि पनि मिल्दैन।
सम्माननीय राष्ट्रपति पदमा निर्वाचित भइसकेपछि सम्पूर्ण प्रकारका राजनीतिक भूमिकाबाट अलग हुने व्यवस्था संविधानले गरेको छ।
त्यस हुनाले यो 2 वर्ष अगाडि, 1 वर्ष अगाडि कसरी के भयो म जान्दिनँ है। म यो प्रक्रियामा मसँग थाहा नभएको हुनाले कसले गएर गर्नुभयो नवीकरण, उहाँले आएर यहाँ गर्नुभयो कि त्यो थाहा छैन मलाई। तर यो विषय पहिले नै नवीकरण भएको विषय हो।
एमालेको आन्तरिक राजनीतिको पछिल्लो परिदृश्य हो यो। विद्यादेवी भण्डारीले आफूलाई एमालेको पूर्व उपाध्यक्षको रूपमा उभ्याएर पूर्व राष्ट्रपतिबाट कमरेड बन्न चाहे पनि एमाले त्यो ढोका निर्वाध बन्द गरिदिएको छ। तर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले भनिरहेकी छन्, मदन भण्डारीले दिएको सदस्यता खारेज गर्ने कुरा कल्पना गर्न सकिन्न।
मैले नवीकरण विधिपूर्वक गरेको छु। त्यसलाई केही मुठीभर व्यक्तिहरूले यत्तिकै हुलुज्जतको भरमा अथवा उत्तेजनामा आएर गर्न मिल्दैन। पार्टीको पनि आफ्नो प्रक्रियाहरू हुन्छन् र धेरै त्यहाँका मैले अघि पनि भने हाम्रो पार्टी एउटा प्रणालीमा चल्छ। अब कसलाई कतिखेर के मन लाग्यो त्यतिखेर गर्ने कुरा गर्नु त्यो एकदमै राम्रो विषय होइन।
भण्डारीले यस्ता अनेक जिकिर गरिरहे पनि एमाले केन्द्रीय समितिले निर्णय नै गरेर उनको सदस्यतालाई निष्क्रिय पारिदिएको छ, जुन विषयले तत्काल भण्डारी एमालेमा हस्तक्षेपकारी भूमिकामा फर्कने सम्भावना छैन। तर एमालेको आन्तरिक विवाद भने यसले बढाउँदै लैजानेछ, नेताहरूबीच ध्रुवीकरण बढ्दै जानेछ। एमालेको आन्तरिक राजनीतिको अङ्कगणित बिग्रन थालेको बेला माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पनि सक्रिय भूमिकामा मदन भण्डारी जनताको बहुदलीय जनवाद र यसको उत्तराधिकारीको बहस छेड्न अघि बढेका छन्। प्रचण्डले विद्यादेवी भण्डारी मदनको उत्तराधिकारी बन्ने देखिए पनि एमाले अध्यक्ष केपी ओलीले छेकबार लगाएको भन्दै धुमिल बनेको माहौलमा राजनीतिक तीर हानेका छन्।
जबजको प्रवर्तकै को हो, त्यसको प्रस्तावक को हो भन्नेमा विवाद सुरु भयो। तपाईँ यो ठुलो सङ्कट हो। अस्ति प्रधानमन्त्रीले मदन भण्डारीसँग सम्बन्धित एउटा स्मृति कार्यक्रममा मदन भण्डारीका चारवटा श्रीमती थिए र सहकारी ठगीको आरोप थियो भन्ने कुराबाट सुरु भएको त्यो प्रक्रिया अहिले पक्कै पनि पूर्व राष्ट्रपति विद्या भण्डारीजीले मदन भण्डारी र जबजको सच्चा उत्तराधिकारी मै हो भन्ने ढङ्गले उहाँ अगाडि आउनुभएको छ र यो सङ्कट गहिरिने देखिएको छ।
पूर्व राष्ट्रपति भण्डारीलाई एमाले पार्टी राजनीतिमा गर्न खोजेको निषेधमाथिको बहस देशव्यापी चर्किएको छ। अधिकांशले राष्ट्रपति भइसकेको व्यक्ति दलको नेता बन्न आउने कुरालाई अस्वीकार गर्दै आएका छन् भने कतिपयले यसलाई ठिक भनिरहेका छन्। तर यी दुवै विषयमा स्वार्थ, राजनीतिक उद्देश्य भने प्रश्न लुकेको देखिन्छ। एमालेको आन्तरिक अङ्कगणित कसरी बिगार्न सकिन्छ र वामपन्थी जनमत कसरी आफ्नो पल्टामा पार्न सकिन्छ भन्नेमा राजनीति गर्नु स्वाभाविक विषय भए पनि यसका अनेक अव्ययहरूमा भने बहस चलिरहेको छ। प्रचण्डले एमालेको आन्तरिक राजनीतिमा मात्रै टिप्पणी गरेका छैनन्, अध्यक्ष केपी ओलीमाथि समेत निर्मम टिप्पणी गर्दै आएका छन्। ओली प्रचण्ड बीचको मित्रता र दुश्मनीको खास सीमा नहुने भए पनि पछिल्लो समय खोजपेच बढ्दो छ। प्रचण्डले ओली नेतृत्वको सरकारलाई भ्रष्टाचारको संरक्षणकर्ताको रूपमा समेत उभ्याउने प्रयास गर्दै आएका छन्।
यसको निम्ति जिम्मेवारी मैले भनेको छु प्रधानमन्त्री केपी ओलीले लिनुपर्दछ। मैले संसदीय छानबिन समितिलाई भनेको छु, शङ्काको सुई त पहिला पनि प्रधानमन्त्रीतिर सोचिएकै थियो तर ठोस रूपमा भन्ने आधार थिएन। अहिले एमालेका सांसदहरूले गरेको गतिविधिबाट र संशोधनबाट यो एमाले पार्टी र त्यसको नेतृत्वको नियतकै कारणले भएको हो। त्यसकारण छानबिनको दायरामा प्रधानमन्त्री स्वयं पनि पारिनुपर्छ भनेर हामीले भनेका छौँ।
एमालेमा केपी ओलीले नेतृत्व गरिसकेपछि सम्भवतः यही बेला नै ओली कमजोर देखिएका छन्। एक छत्र राज गर्न चाहेका ओलीमाथि विभिन्न चुनौती दिने काम चल्न थालेको छ। ओलीको निर्देशनमा नेताहरूले अवज्ञा गर्ने क्रमलाई तीव्रता दिएका छन्। यही परिस्थिति बुझेका प्रचण्डले पनि एमालेको आन्तरिक राजनीतिलाई थप मेहनतसहित अप्ठ्यारो बाटोमा धकेलिदिने प्रयास गरिरहेका छन्। पूर्व राष्ट्रपति भण्डारीको विषय एमालेमा संवेदनशील बन्ने र यसले आकार लिने चर्चा चलिरहेको बेला प्रचण्डको रणनीतिक मुभ सफल होला, चासो र प्रश्नहरू भने देखिएका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।